अहिलेको आवश्यकता जनएकता हो। यो शक्तिलाई मजबुत बनाउनका निमित्त सम्पूर्ण जनताहरू एक ठाउँमा एकीकृत हुनुको विकल्प छैन। हाम्रो यो एकतालाई बिगार्नका निमित्त समाजमा त्यस्ता थुप्रै तत्त्वहरू चलबलाइरहेका छन्। अब हामी डगमगाउनु हुँदैन।
पप्पू शर्मा जिन्दाबाद, पप्पू शर्मा जिन्दाबाद, पप्पू शर्मा जिन्दाबाद। यस्ता फटालाई त पुलिसकोमा बुझाउनु पर्छ अनि बल्ल ठिक हुन्छ।
अरे हरिराम काका, तपाईँको दिमागको तार लुज भइसकेछ के? खुब पुलिसको कुरा गर्दै हुनुहुन्छ त। अब यो पप्पू दादा हुँदा हुँदै कसैले पुलिसकोमा जानु परेको छ? त्यसैले यहाँ जे हुन्छ हाम्रै गाउँमा फैसला हुन्छ। नो पुलिस नो झन्झट।
अब यसरी चोरी गर्दै हिँड्नेहरूलाई त यत्तिकै छोड्न पनि त भएन नि। फेरि भोलि अर्को ठुलो घटना घट्ला।
के घटना घट्ला रे सविता बहिनी? केही घटना घट्दैन। आजदेखि यो रबिनले कुनै पनि चोरी गर्दैन। यो मेरो फैसला हो।
घरमा को हुनुहुन्छ होला?
ओहो, प्रहरी सर पो आउनु रहेछ। नमस्कार है सर, नमस्कार।
नमस्ते नमस्ते।
आज खै कति कामले पाल्नुभयो? बसौँ न हजुर, बसौँ।
होइन होइन बुवा, हामी अलि हतारमा छौँ। बरु हजुरको छोरा रेशम कहाँ छन् नि? उनलाई त्यो अस्ति पल्लो गाउँको घटनाको विषयमा सोधपुछको लागि हाम्रो कार्यालयसम्म लानुपर्ने थियो।
होइन, के भयो र सर? के गर्यो त्यसले? सुनमाया, ए सुनमाया, बाबु रेशम छोरा बाहिर आऊ त।
होइन, के भयो?
हाम्रो छोरालाई लाने अरे उहाँहरूले। होइन, के गरेर हाम्रो छोराले?
हेर्नुहोस्, मैले तपाईँलाई अघि नै भनिसकेँ, बाबुलाई अस्तिको घटनाको विषयमा सोधपुछको लागि मात्रै लान लागेको हो। तपाईँहरू यसरी आत्तिन पर्ने जरुरी नै छैन।
त्यस्तो होइन सर, भोलि हाम्रो छोरालाई केही भइहाल्यो भने अनि गाउँ समाजले पनि त कुरा काट्छन्।
हेर्नुहोस्, बाबुलाई केही पनि हुँदैन, त्यसको जिम्मा हामी लिन्छौँ। फेरि प्रहरी कार्यालयमै जाँदैमा कोही दोषी भइहाल्ने पनि त होइन।
टेन्सनै नगर्नु न मोहन बाबा, तर सोधपुछको लागि त भन्नुभएको छ, फेरि भरे त फर्किहाल्छु नि।
होइन ए श्रीराम काका, के पिर पर्यो त्यस्तो? निकै सन्तापमा देख्छु त।
के गर्ने बाबु, छोरालाई भर्खरै प्रहरी आएर सोधपुछ गर्ने भनेर लिएर गए। हामी त अब के होला के होला भनेर बाबु सोचेरै मर्न लाग्यौँ।
होइन, पुलिसले लिएर गयो रे। तपाईँहरूलाई आफ्नो छोराको माया छैन कि के हो काका काकी?
होइन, अब त्यस्तो के होला र बाबु?
के होला रे, अब त बर्बादै भयो, खत्तमै भइसक्यो नि। अब जिल्लाकै पुलिसले लिएर गएछ। के के जाति केस बनाएर कति वर्षको लागि पो थन्काइदिने हो? जाने भयो, सकिने भयो अब।
त्यसो नभन्नु न बाबु, हजुर त माथिसम्म पहुँच भएको मान्छे। त्यसो केही गरेर भए पनि हजुरले हाम्रो बाबुलाई छुटाइदिनु पर्यो बाबु।
ल श्रीराम काका, म कुरो माथिसम्मै पुर्याउँछु, तर गाह्रो त अलि गाह्रै छ है, तैपनि म मिलाउँला। फेरि अलिअलि चियापान नखाई फिटिकै मान्दैनन्, गाह्रै छ काका, होइन त केटा हो?
होइन बाबु, हाम्रो त बुढेसकालको सहारा भनेकै त्यही छोरा हो। केही गरी भए पनि हाम्रो छोरा छुटाइदिनु पर्यो बाबु।
हामी जे गर्न पनि तयार छौँ बाबु त्यसको लागि।
ल चिन्तै नलिनुहोस् तपाईँहरू, अब काम भइहाल्छ। ल जाउँ हिँड केटा हो।
ल रेशमजी, हाम्रो अनुसन्धानमा सहयोग गर्नुभयो, खुसी लाग्यो। तपाईँलाई धेरै धेरै धन्यवाद।
होइन, आखिर प्रहरी कार्यमा सहयोग गर्नु हामी नागरिकको कर्तव्य नै हो नि सर। आखिर हामीले सहयोग नगरे प्रहरीलाई कसले सहयोग गर्छ र सर? हस्, छुट्टिन्छ सर।
ल।
धन्य हो पप्पु बाबु, धन्य हो। धन्न बेलैमा पप्पु बाबुलाई भेट्नाले हाम्रो बाबु आज सकुशल घर फर्किन पाए।
होइन, के भन्नुभयो बुवा हजुरले? प्रहरीले त मलाई अस्ति पल्लो गाउँमा भएको घटनाको विषयमा सामान्य सोधपुछको लागि मात्रै लगेको पो हो त। अब प्रहरीको अनुसन्धानमा हामी नागरिकले नै सहयोग नगरे आखिर कसले सहयोग गर्छ र? यो त हाम्रो कर्तव्य हो नि बुवा, बुझ्नुभयो?
तर तिमीलाई त प्रहरीबाट छुट्याइदिन्छु भनेर पप्पु बाबुले हामीसँग त पैसा लिएर गएछ नि त।
के रे?
हेलो, हजुर, हो हजुर, के रे, राजुलाई प्रहरीले लिएर गयो रे? होइन, अब यसरी सर्वसाधारण जनतालाई जहाँ पायो त्यहीँबाट चिलले ट्याप्प चल्ला टिपे झैँ गरी लान मिल्छ भने? ल ठिक छ, तिमीहरू 12-15 जना जम्मा भएर त्यहाँ जाँदै गर, म त्यहाँ तुरुन्तै आइपुगेँ। नमस्कार सही साहब।
नमस्ते। के काम थियो होला तपाईँहरूको? बसौँ न मिलेर।
हामी यहाँ बस्न आएका होइनौँ सही साहब, हामी त हाम्रो मान्छेलाई लिन आएका हौँ।
हाम्रो मान्छे रे? को हाम्रो मान्छे भन्नुभयो?
राजु महर्जन हाम्रो मान्छे हो सही साहब। अनावश्यक रूपमा देशको एक युवा शक्तिलाई यसरी हिरासतमा ल्याएर राख्न मिल्छ? यो त ज्यादती भयो, यो त सरासर अन्याय भयो, बुझ्नुभयो?
होइन, के भन्न खोज्नुभयो हजुरहरूले? कानुन विपरीत कार्य गर्नेलाई पक्राउ गरी थुनामा राखी अनुसन्धान गर्नु कसरी ज्यादती भयो? अर्को कुरा, समाजमा अन्यायमा परेका मानिसहरूलाई न्याय दिन नै हामी समाजमा खटिएका हौँ, कसैलाई अन्याय गर्नलाई होइन। कुरा बुझ्नुभयो? रह्यो कुरा राजु महर्जनको, उसलाई हामीले ठुलो मात्रामा लागु औषध सहित पक्राउ गरेका छौँ। हामीसँग प्रशस्त प्रमाण छन्।
प्रमाणका कुरा छोड्नु सही साहब, हामी हाम्रो मान्छेलाई लिन आएका हौँ, जसरी पनि लिएर जान्छौँ, बस।
पप्पु शर्मा भन्ने तपाईँ नै होइन? हलदार साहब, उहाँलाई नियन्त्रणमा लिइहाल्नुहोस्।
तपाईँले यो ठिक गर्नु भएन सही साहब। यसरी जनतालाई जहाँ पायो त्यहीँ समात्ने हो भने तपाईँले ठुलो मूल्य चुकाउनु पर्ला।
हेर्नुहोस्, तपाईँले पीडित श्रीराम खड्का र सुनमाया खड्काबाट नेपाल प्रहरीप्रति गलत प्रपञ्च रची उनीहरूलाई झुक्क्यानमा पारी ठगी गरेको अभियोगमा तपाईँलाई पक्राउ गरेका छौँ। अनि तपाईँहरू प्रहरी सेवा लिनको लागि यस्ता बिचौलियाहरूको कुनै पनि किसिमको सहयोग लिन जरुरी पर्दैन। हामीहरू तपाईँहरूको लागि नै खटिएका हौँ। हजुरहरू निर्धक्क भएर आफ्ना दुःख गुनासोहरू हामीलाई बिसाउन सक्नुहुन्छ। बरु यस्ता बिचौलियाहरूले समाजमा हामी प्रहरीको नाम बेची तपाईँहरूलाई ठगी गरिरहेको हुन सक्छन्। यसमा तपाईँ हामी सबै सचेत हुन जरुरी छ है।
हो, तपाईहरूलाई पनि यसरी झुक्क्यानमा पारी बिचौलियाहरूले ठगिरहेका हुन सक्छन्। तसर्थ प्रहरी सेवा लिनका लागि कुनै पनि बिचौलियाहरूको सहयोग लिन आवश्यक छैन।